कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी खाद्य तथा पोषण सुरक्षा सुधार आयोजना कस्तो किसिमको आयोजना हो, यस आयोजनाद्वारा सञ्चालित कार्यक्रमहरू कतिको सफलता उन्मुख छन्, नेपालमा खाद्य तथा पोषण सुरक्षाको विद्यमान अवस्था कस्तो छ र आयोजनासँग सम्बन्धित विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव एवं यस आयोजनाका प्रमुख डाक्टर अरुण काफ्ले। यहाँलाई कृषि संवादमा स्वागत छ।
धन्यवाद।
यो खाद्य तथा पोषण सुरक्षा सुधार आयोजना यो कस्तो किसिमको आयोजना हो, यसका लक्ष्य के हुन्, यसले सम्पादन गर्ने कामहरू के के छन्, यहीँबाट सुरुवात गरौँ।
यो आयोजना चाहिँ नेपाल सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको आयोजना हो। यो आयोजना चाहिँ विश्व खाद्य तथा कृषि कार्यक्रम ग्याफएसपीको चाहिँ कम्पिटिटिभ ग्रान्ट मार्फत नेपाल सरकारलाई प्राप्त भएको आयोजना हो र यो आयोजनाको चाहिँ दोस्रो फेजमा हामी छौँ। पहिलो फेजको चाहिँ 6 वर्ष व्यतीत भइसकेको छ र दोस्रो फेज भने 3 वर्षको आयोजनाको चाहिँ हामी लगभग लगभग चाहिँ 1.5 वर्षभन्दा बढी चाहिँ पार गरिसकेको आयोजना हो र यो आयोजना चाहिँ विशेष गरेर पहाडका 4वटा जिल्लाका भूकम्प प्रभावित र तराईका 4वटा जिल्लाका बाढी प्रभावित किसानहरू, विशेष गरेर चाहिँ कम आय भएका किसानहरूलाई लक्षित गरेर 8वटा जिल्लाका 16वटा पालिकामा सञ्चालित कार्यक्रम हो र यो आयोजनाको मुख्य लक्ष्य भनेको जलवायु अनुकूलित कृषि प्रविधिको मार्फत आय आर्जनको विविधीकरण गरेर खाद्य तथा पोषण सुरक्षामा सुधार ल्याउने भन्ने उद्देश्यका साथ चाहिँ लागू भएको आयोजना हो।
अब पहिलो चरणमा यहाँहरूले 6 वर्ष र दोस्रो चरणको पनि यहाँहरूले 1.5 वर्ष गुजारिसक्नुभयो भने यो बिचमा आयोजनाद्वारा सञ्चालित धेरै कार्यक्रमहरू छन् होइन, तीमध्ये अलिकति केही सफलता उन्मुख कार्यक्रमहरूको बारेमा बताइदिनुहोस् न।
हाम्रो यो आयोजनामा चाहिँ टोटल 22 मिलियन चाहिँ पैसा चाहिँ एलोकेट भएको छ, जसमध्ये 20 मिलियन चाहिँ अघि मैले भने ग्याफएसपी भन्ने चाहिँ डोनर मार्फत चाहिँ वर्ल्ड ब्याङ्कले चाहिँ म्यानेजमेन्ट गर्ने गरेर 20 मिलियन चाहिँ अनुदान र 2 मिलियन चाहिँ नेपाल सरकारको तर्फबाट चाहिँ व्यवस्थापन खर्च रहेको छ र यो आयोजनाको 4वटा सम्भागहरू रहेका छन्। एउटा चाहिँ जलवायु मैत्री प्रविधि अनुसरण र प्रचार प्रसार भन्ने छ, त्यो अन्तर्गत 2वटा चाहिँ सहायक क्रियाकलापहरू छन्। दोस्रो भने चाहिँ यो चाहिँ रिस्क मिनिमाइज गरेर चाहिँ बजारको पहुँच बढाउने भन्ने छ र तेस्रो चाहिँ पोषण मैत्री प्रविधिहरूको अनुसरण र चौथो भने चाहिँ यो आयोजनाको व्यवस्थापन अनुगमन मूल्याङ्कन भन्ने छ। र यस आयोजनाको मुख्य बजेट भने चाहिँ लगभग लगभग चाहिँ तपाईँको 40% भन्दा बढी बजेट चाहिँ कम्पोनेन्ट क अन्तर्गत चाहिँ रहेको छ। पहिलो जुन चाहिँ जलवायु र पोषण मैत्री प्रविधि अनुसरण र प्रचार प्रसार भन्ने छ र यस अन्तर्गत चाहिँ हामीले यो विभिन्न 4वटा कम्पोनेन्टमा चाहिँ हामीले के गर्छौँ त भन्दा पहिलो कम्पोनेन्टमा चाहिँ हामीले दुग्ध उत्पादन प्रवर्धन कार्यक्रम, त्यस्तै गरेर बाख्रा पालन प्रवर्धन कार्यक्रम, बाली उत्पादन प्रवर्धन कार्यक्रम, कृषक पाठशाला सञ्चालन, त्यसपछि गएर चाहिँ यो प्रविधिहरूकोमा चाहिँ सम्बन्धित चाहिँ किसानहरूको क्षमता विकासका कार्यहरू गर्छौँ भने दोस्रो कम्पोनेन्ट जुन बजारका क्रियाकलाप छ त्यसमा चाहिँ हामीले चाहिँ पूरक अनुदानका कार्यक्रम, त्यसपछि गएर चाहिँ यो हाम्रो चाहिँ प्रशोधन युनिटहरू, बजार युनिटहरूको स्थापना र त्यसपछि बहुसरोकारवाला मञ्च र त्यसपछि गएर उद्यमीदेखि लिएर क्रेताहरूको मञ्च मार्फत चाहिँ हामीले चाहिँ यो आयोजनालाई सुदृढीकरणका क्रियाकलापहरू गर्छौँ। र पोषण मैत्री प्रविधि जुन चाहिँ तेस्रो छ त्यस अन्तर्गत चाहिँ हामीले साना अनुदानका क्रियाकलापहरू, घरबारी पोषण बगैँचाका क्रियाकलापहरू र सुनौला 1000 दिनका चाहिँ आमाहरू लक्षित चाहिँ क्रियाकलापहरू सञ्चालन गर्छौँ र अन्त्यमा चाहिँ आयोजना अनुगमन र मूल्याङ्कन व्यवस्थापन यो चाहिँ एकदमै मिनिमम जम्मा चाहिँ 2 मिलियन चाहिँ बजेट रहेको छ। यो चाहिँ मुख्य गरेर नेपाल सरकारका क्रियाकलाप अन्तर्गत सञ्चालन हुने चाहिँ अनुगमन मूल्याङ्कनका खर्चहरू, स्टाफिङका खर्चहरू रहेका छन्। र मुख्य यो आयोजनाले गर्ने भने चाहिँ ती चाहिँ तोकिएका जिल्लाका चाहिँ 16वटा पालिकामा रहेका अति विपन्न वर्गको खाद्य र पोषण सुरक्षालाई सुधार गर्नको लागि कृषितर्फको कम्पोनेन्ट मुख्य गरेर चाहिँ हाम्रो यो अन्नबाली, त्यसपछि तरकारी, फलफुल लक्षित चाहिँ सासाना क्रियाकलापहरू, त्यसपछि हाम्रो चाहिँ पशुपालनतर्फमा चाहिँ बाख्रा उत्पादन प्रवर्धन मार्फत मासुको चाहिँ उत्पादकत्व अभिवृद्धि, दुग्धको चाहिँ उत्पादकत्व अभिवृद्धि र पोषणको क्रियाकलाप अन्तर्गत चाहिँ हामीले चाहिँ घरबारी पोषण बगैँचाहरू, त्यसपछि ग्रामीण कुखुरा पालन प्रवर्धनका क्रियाकलापहरू लगायत यिनीहरूको चाहिँ समष्टिगत रूपबाट चाहिँ हाम्रो चाहिँ ग्रामीण गरिब चाहिँ किसानहरूको खाद्य तथा पोषण सुरक्षाको चाहिँ अवस्थामा सुधार ल्याई हाम्रो कृषि नीतिले पनि एउटा चाहिँ यो सामाजिक सुरक्षा कवच जुन सोसियल सेफ्टी नेट भन्छौँ त्यसमा आधारित रहेर चाहिँ हामीले चाहिँ अति विपन्न वर्गको किसानको चाहिँ जीवनस्तर सुधारका एक्टिभिटीहरू गर्दै आएका छौँ।
सफलता हासिल गरेका कार्यक्रमहरू होइन, हुन त सबैले मोटामोटी काम गरिरहेका होलान् होइन, सबै कार्यक्रमहरू उत्तिकै अगाडि बढिरहेका होलान्, तर तपाईँहरूले अपेक्षाकृत रूपमा यो क्षेत्रमा चाहिँ राम्रो गरिएको छ भन्नलाई
हाम्रो चाहिँ बाली उत्पादन प्रवर्धन कार्यक्रम मार्फत चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ एउटा चाहिँ हामीले डेमोन्स्ट्रेसन चाहिँ क्रिएट गरिदिन्छौँ र त्यसपछि गएर अर्को चाहिँ पाठशाला मार्फत जागरुकता क्रिएट गर्छौँ र जब किसानलाई चाहिँ डेमोन्स्ट्रेसन मार्फत चाहिँ यो हुन्छ है भन्ने भइसकेपछि जस्तै यो चाहिँ पाठशालाका कार्यक्रममा हाम्रो तिनटै कम्पोनेन्टमा छ, यो चाहिँ कृषितर्फ पनि, पशुपालनतर्फ पनि र पोषणतर्फ पनि। त्यसले चाहिँ जागरुकता क्रिएट गरिदिइसकेपछि हामीले, मैले अघि पनि भनेको थिएँ, साना तथा पूरक अनुदानका एक्टिभिटीहरू छन्। त्यसले गर्दा किसान चाहिँ जागरुक हुनुभयो भने उहाँहरूलाई ल है अब यो गर्न सकिन्छ भन्ने भएपछि हामीले ससाना किसानका समूहमा आधारित, हामीले इन्डिभिजुअल व्यक्तिलाई अनुदान दिँदैनौँ, समूहलाई 4 देखि 6 लाखसम्मको स्किममा चाहिँ अनुदान दिन्छौँ। र
मैले यहाँनिर हजुरलाई जोड्न खोजेको, जस्तो यो खाद्य तथा पोषण सुरक्षा सुधार आयोजनाले मुख्य गरिकन आत्मसन्तुष्टि हुने गरिकन गरेको भनेको कृषकमा जागरुकता पैदा गर्ने कृषि पाठशाला मार्फत।
हजुर मेजर त्यो रह्यो। त्यसपछि उत्पादकत्व अभिवृद्धिमा चाहिँ गएर हाम्रो चाहिँ बिउ उत्पादनका एक्टिभिटीहरू छन्। त्यसमा पनि कतिपय ठाउँमा चाहिँ जस्तै आलुका बिउ उत्पादन, गहुँका बिउ उत्पादनहरू राम्रो भएका छन्। र त्यसपछि अर्को गएर बाख्रा पालन प्रवर्धन कार्यक्रम, किनभने गरिबको गाई भनिन्छ बाख्रालाई त होइन, त्यो हुँदाखेरि चाहिँ बाख्राबाट चाहिँ आय आर्जन चाहिँ राम्रै क्रिएट चाहिँ भएका अवस्थाहरू छन्। र अर्को चाहिँ यो ग्रामीण कुखुरा पालन प्रवर्धन कार्यक्रम मार्फत चाहिँ कुखुराको अन्डा प्लस मासुको चाहिँ उत्पादन मार्फत चाहिँ पोषण सुरक्षा अभिवृद्धि भएका। र अर्को एकदम हेर्न लायक कार्यक्रम भने चाहिँ हामीले चाहिँ स्थानीय प्रविधिमा आधारित चाहिँ यो पोषण मैत्री प्रविधिहरूमा चाहिँ अलिकति स्थानीय स्तरमा उपलब्ध हुन सक्ने विविध चाहिँ परिकारहरूको चाहिँ तयारी गरेर त्यहाँको पोषण अवस्था सुधार ल्याउन सक्ने, जसले गर्दा आमा र गर्भवती महिलाको चाहिँ यो पोषण कुपोषणको अवस्थालाई सुधार ल्याउन सक्ने, यी चाहिँ मेजर रहे। र यो बाहेकको चाहिँ हाम्रो अलिकता हेर्ने हो भने पशुपालनतर्फमा चाहिँ हाम्रो दुग्ध उत्पादन प्रवर्धन को कार्यक्रम मार्फत चाहिँ हामीले चाहिँ चिस्यान केन्द्रहरू, प्रशोधनका चाहिँ सासाना केन्द्रहरू हामीले धेरै लगानी गर्दैनौँ, त्यसमा चाहिँ 15 लाख जति लगानी गर्छौँ। तर त्यसबाट पनि हेर्न लायक चाहिँ हाम्रो पहाडदेखि तराईमा चाहिँ गइयो भने चाहिँ यो ह्यान्डलिङ प्रोसेसिङ युनिट हामीले भन्छौँ, त्यो इस्ट्याब्लिस भएका छन्। त्यस्तै गरेर बाख्राका कार्यक्रमहरू हेर्न लायक छन्, हाम्रा चाहिँ पोषणका चाहिँ पाठशालाहरू, पोषणका प्रविधिहरू हेर्न लायक छन्। र यो बिउ उत्पादन र त्यसपछि गएर चाहिँ हाम्रो चाहिँ उन्नत बिउको मार्फत चाहिँ बाली उत्पादन, तरकारी उत्पादनका एक्टिभिटीहरू चाहिँ यी चाहिँ राम्रा इम्प्याक्ट दिएका चाहिँ क्रियाकलापहरू हुन्।
हजुर, बजारीकरणको क्षेत्रमा चाहिँ आयोजनालाई गर्ने के हो?
हाम्रो आयोजनाको चाहिँ दोस्रो सम्भाग अन्तर्गत जुन चाहिँ बजारको चाहिँ जोखिम न्यूनीकरण र पहुँचमा चाहिँ हामीले क्रियाकलाप गर्छौँ। त्यसमा हामीले पूरक अनुदानको उद्देश्य कृषक पाठशालाले चाहिँ जागरुकता जगाउँछ र पूरक अनुदानले गर्दाखेरि के होस् त भन्दा किसानहरूमा चाहिँ बजारमा लैजान सक्ने चाहिँ भोल्युम उत्पादन होस् र त्यसलाई व्यवस्थित रूपमा बजारीकरण गर्नको लागि त्यहाँ चाहिँ बहुसरकारवाला हामीले मञ्च एउटा क्रिएट गर्दैछौँ। त्यसमा चाहिँ स्थानीय पालिकाका प्रतिनिधिहरू, उद्यमी, व्यापारीहरू, किसानहरू सबै संलग्न रहेर त्यो ठाउँमा के कुराको डिमान्ड छ, त्यसलाई प्रडक्सन उत्पादन कसरी गराउने र त्यसलाई बजारीकरणमा कसरी जोड्ने भन्ने चाहिँ प्लानिङ उहाँहरूले गर्नुहुन्छ। गरिसकेपछि हामीले उपयुक्त चाहिँ लोकेसन पालिका सहितको सहभागितामा चाहिँ उपयुक्त लोकेसन आइडेन्टिफाई गरेर हामीले चाहिँ ससाना चाहिँ बजारका चाहिँ मैले अघि भने 15 लाखसम्मका चाहिँ त्यस्ता मार्केट स्ट्रक्चरहरू बनाइदिन्छौँ। र केही ठाउँ जस्तै सिन्धुपाल्चोकको चाहिँ त्रिपुरा सुन्दरीमा हेर्नुभयो भने उहाँहरूले सानो एउटा कोल्ड च्याम्बर पनि बनाउनु भएको छ, ग्रेडिङ युनिट पनि बनाउनु भएको छ र त्यसलाई चाहिँ भोलि गएर व्यापारी सहितको लिङ्केजले गर्दा त्यो स्थानीय उपजलाई चाहिँ काठमाडौँका मार्केटसँग ल्याउन सक्ने खाले चाहिँ त्यस्ता प्लेटफर्महरू हामीले क्रिएट गर्दैछौँ। र हाम्रो आयोजनामा चाहिँ ठुला स्केलका चाहिँ उद्यमीहरू किसानहरू आबद्ध हुनुहुन्न, किनभने मैले अघि पनि भने हामीले चाहिँ अति विपन्न वर्गलाई टार्गेट गरेका छौँ। उहाँहरूका चाहिँ जति उत्पादन उपजहरू उत्पादन हुन्छन् ती प्राय चाहिँ सुरक्षित सेफ खाले, मैले अघि पनि भनेको थिएँ कृषक पाठशालामा चाहिँ उहाँहरूलाई कसरी चाहिँ कम विषादी प्रयोग गरेर सुरक्षित तवरले चाहिँ उत्पादन गर्ने भनेर सिकाइन्छ र त्यस्ता खाले उपजहरूलाई चाहिँ हामीले जुन बजारमा चाहिँ जुन युनिटहरू हामीले क्रिएट गर्दैछौँ त्यो मार्फत उद्यमी व्यापारी र किसानहरूको चाहिँ त्यहाँ डायलग हुने चाहिँ हामीले चाहिँ माध्यम क्रिएट गर्दैछौँ, जसले गर्दाखेरि चाहिँ त्यस्ता उपजहरू सजिलै बजारीकरणमा जाओस् भनेर आयोजनाले कार्यहरू गर्दै आएको छ।
यो प्रत्यक्ष किसानसँग जोडिएका, यहाँले भन्नुभएको विपन्न किसानसँग प्रत्यक्ष जोडिने अनुदान समेत समेटिएका कार्यक्रमहरूको बारेमा चाहिँ बताइदिनुहोस् त।
यसमा हामीले मुख्य गरेर जुन पूरक अनुदान, साना अनुदान, हामीले पूरक अनुदान चाहिँ यही बजारीकरणकै पहुँचको लागि दिन्छौँ र यो पूरक अनुदान अन्तर्गत जानु भने 1 नम्बर क्याटेगोरीमा चाहिँ तरकारी खेतीमा चाहिँ हाम्रो धेरै गएको देखिन्छ। त्यसपछि 2 नम्बरमा गएर बाख्रा पालनमा गएको चाहिँ देखिन्छ, किनभने जुन प्रोफिटेबल हुन्छ भनेर किसानले चाहिँ पहिचान गर्नुहुन्छ त्यसैमा उहाँहरूको डिमान्ड बढी हुन्छ र त्यो अनुसार हाम्रो वार्षिक चाहिँ निश्चित सङ्ख्याहरू छन्, ती लगभग चाहिँ 150-200 को हाराहारीमा त्यस्ता चाहिँ 6 लाखका चाहिँ अनुदानका क्रियाकलापहरू छन्। त्यसमा गइसकेपछि चाहिँ मुख्य गरेर अनि अर्को चाहिँ साना अनुदानमा हेर्ने हो भने ग्रामीण कुखुरा पालन, यी तिनवटामा चाहिँ एकदम अभिरुचि भएर किसानहरूले चाहिँ सबभन्दा बढी चाहिँ गरिरहेको एक्टिभिटीहरू चाहिँ यी देखिन्छ।
यो आयोजनामा चाहिँ प्रदेश र स्थानीय तहसँगको समन्वय सहकार्यको बारेमा अलिकति बताइदिनुहोस् त।
हाम्रो यो आयोजनाको चाहिँ जुन लाभग्राही सेलेक्सन चरणदेखि नै पालिकाको चाहिँ हाम्रो कृषि शाखाका चाहिँ स्टाफहरू प्रत्यक्ष चाहिँ इन्भल्भ हुनुहुन्छ, किनभने हाम्रो मैले अघि भनेका 8वटा जिल्लाका 16वटा पालिकामा 2000वटा चाहिँ विविध किसान समूह हुनुहुन्छ। त्यसमा चाहिँ अन्नबाली लक्षित, पशुपालन लक्षित, पोषण लक्षित समूहहरू हुनुहुन्छ। उहाँहरूको सेलेक्सन क्रमदेखि नै हाम्रो पालिकाको चाहिँ जनप्रतिनिधि, त्यसपछि कृषि प्राविधिकहरू इन्भल्भ हुनुभएको छ र एउटा त्यो सेलेक्सन चरणमा भयो। त्यसपछि गएर दोस्रो चरण भने चाहिँ मैले अघि पनि भनेको थिएँ, एउटा बहुसरकारवाला मञ्च भन्ने एउटा प्लेटफर्म छ, त्यसले चाहिँ के काम गर्छ त भन्दा निड आइडेन्टिफिकेसन के छ त उहाँहरूको, हाम्रो चाहिँ प्रोजेक्टभित्र चाहिँ यो एक्टिभिटी गर्न सकिन्छ भनेर लेखिया छ, ती एक्टिभिटीमा रहेर ल केमा जान सकिन्छ त भनेर त्यो फिजिबिलिटी टाइपको चाहिँ एउटा फिल्ड लेभलबाट डिमान्ड आइसकेपछि चाहिँ ल यो यस्तो आएछ भनेर उहाँहरूले चाहिँ ल यसरी जाने भनेर एउटा प्लान बनाउनुहुन्छ। त्यसपछि गएर ल यो क्षेत्रमा यसरी जाने भनेर त्यहाँबाट इन्डोर्स हुन्छ। त्यसपछि गएर उत्पादक र त्यसपछि किसान सहितको रहेकोवाला चाहिँ अर्को चाहिँ एउटा प्लेटफर्म छ, त्यसले चाहिँ बजारीकरणमा कसरी जाने भनेर स्ट्राटेजी बनाउनुहुन्छ। त्यो स्थानीय स्तरमै तपाईँको आवश्यकता पहिचान, त्यसपछि गएर कहाँ जाने, डुप्लिकेसन हटाउनको लागि पनि कसरी जाने भनेर हाम्रोमा चाहिँ इच एन्ड एभ्री एक्टिभिटीमा चाहिँ पालिका लेभलको चाहिँ हाम्रो जनप्रतिनिधिज्यूहरू, त्यसपछि गएर कृषि प्राविधिकहरू चाहिँ यो प्रोजेक्टको चाहिँ सुरुवाती फेजदेखि नै इन्भल्भ हुनुहुन्छ र प्रदेश स्तरमा चाहिँ कोअर्डिनेसन मिटिङको चाहिँ हाम्रो चाहिँ प्रोभिजनहरू छ। त्यसपछि यसरी हामीले जाँदैछौँ भनेर जस्तै सार्वजनिक सुनवाईका क्रियाकलापहरू, त्यसपछि गएर मोनिटरिङका क्रियाकलापहरू, कोअर्डिनेसन मिटिङका क्रियाकलापहरू, त्यो थ्रु प्रदेशको चाहिँ कोअर्डिनेसन हुन्छ भने इम्प्लिमेन्टेसन चाहिँ हाम्रो पालिकामै हुने र इन्डोर्समेन्ट सहित सबै चाहिँ पालिकाको अध्यक्षज्यू, त्यसपछि वडा अध्यक्षज्यूहरूदेखि लिएर सबै इन्भल्भ भएको चाहिँ कमिटीले गर्ने भए हुनाले गर्दाखेरि हाम्रोमा चाहिँ एकदम हाम्रो पालिकाहरूसँग चाहिँ राम्रो कोअर्डिनेसनमा उहाँहरूको आवश्यकताका आधारमा प्लानिङदेखि लिएर प्रोग्राम चाहिँ एक्जिक्युसन हुन्छ।
यहाँहरूले चाहिँ दैनन्दिन कार्यक्रम सञ्चालनार्थ भोग्नु परिरहेका, देखेका चुनौतीहरू चाहिँ के छन्?
यो आयोजनाको मोडालिटी भने 85% चाहिँ आयोजनाले बियर गर्छ कस्ट र 15% चाहिँ नगद अथवा श्रमदान, हामीले त्यो पनि फ्लेक्सिबिलिटी दिएका छौँ। र कतिपय अवस्थामा के हुँदो रहेछ भने ल्यान्डलेस हुनुहुन्छ कतिपय किसानहरू होइन, त्यो कतिपय अवस्थामा उहाँहरूको आर्थिक चाहिँ अभावको कारणले गर्दा श्रमदान पनि गर्न नसकिनेदेखि लिएर सबै अवस्थामा हुनुहुन्छ। ती चाहिँ च्यालेन्जेसहरू छन्। हाम्रो प्रोजेक्टको डेफिनेट चाहिँ अब्जेक्टिभ छ, उद्देश्य छ, लक्ष्य छ, त्यो भित्रका डिफाइन्ड एक्टिभिटी छन्। किनभने हाम्रोमा त डोनर पनि इन्भल्भ हुनुहुन्छ, उहाँहरूको चाहिँ यो चाहिँ ल यसरी जाने भन्ने एउटा फ्रेम छ र कतिपय अवस्थामा त्यो फ्रेमभन्दा बाहिरका डिमान्डहरू पनि आइदिन सक्छन् र त्यसलाई चाहिँ हामीले कन्भिन्स चाहिँ गराएका छौँ। र मुख्य गरेर चाहिँ भन्ने भने किनभने हाम्रो त किसानहरूको डिमान्ड त एकै किसिमको छैन नि त, सबै मल्टिपल किसिमको छ। तर यो आयोजनामा हेर्नु भने हजुरले सिडदेखि लिएर बजारसँग चाहिँ हामीले इन्टिग्रेट गरेका छौँ। गर्दा गर्दै पनि कुनै अवस्थामा चाहिँ ठुला खाले चाहिँ किसानहरूलाई चाहिँ हामीले इन्भल्भ गराएको छैनौँ। एकदम साना खाले कम आय भएका किसानहरूको आय स्तर चाहिँ उकास्ने आयोजना भए हुनाले गर्दाखेरि त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ बजारकै भोल्युम पनि भने जति ठाउँमा चाहिँ नपुग्न सक्छ। तर नपुगे तापनि हामीले अहिले तपाईँ सिक्नुहोस्, डेमोन्स्ट्रेसन थ्रु चाहिँ लर्न गर्नुहोस्, त्यसपछि तपाईँमा आफूमा कन्फिडेन्स आएपछि गर्नुहोस् भनेर त्यसरी टाइअप गरिदिएका छौँ। त्यसले गर्दा कतिपय समस्या निराकरण भएका छन्। तर कतिपय अवस्थामा चाहिँ अलिकति जनप्रतिनिधिहरूको पनि चाहना अझ बढीभन्दा बढी कार्यक्रम गइदिए हुन्थ्यो भन्ने चाहिँ छ। तर त्यसलाई चाहिँ उहाँहरूले प्रोजेक्टको लिमिटेसन यो भन्ने बुझ्नुहुन्छ। अब केही च्यालेन्जेस फिल्ड लेभलमा अवश्य पनि छ, किनभने कृषि भने सजीव वस्तुसँग चाहिँ खेल्ने चाहिँ क्रियाकलाप हो। त्यसमा क्लाइमेटिक च्यालेन्जदेखि लिएर टेक्निकल टेक्नोलोजिकल च्यालेन्जेसहरू हुन्छ। तर त्यो भए तापनि हाम्रो प्राविधिकहरू हुनुहुन्छ फिल्ड लेभलमा, त्यस्तै पालिकाको प्राविधिकहरू हुनुहुन्छ, सबैको कोअर्डिनेसनमा चाहिँ ती च्यालेन्जहरूलाई हामीले बेलैमा न्यूनीकरण चाहिँ गर्दै आइरहेको।
नेपालमा चाहिँ यो खाद्य तथा पोषण सुरक्षाको विद्यमान अवस्था कस्तो छ?
अब हाम्रो अवस्था भन्दाखेरि चाहिँ यो कुल जनसङ्ख्याको 13% जनसङ्ख्या चाहिँ विषम चाहिँ यो खाद्य असुरक्षाको अवस्थामा हुनुहुन्छ। र हाम्रोमा अलिकति डाइभर्सिटी हेर्ने हो भने पहाडमा चाहिँ एकदमै खाद्य असुरक्षाको अवस्था चाहिँ एकदम च्यालेन्जिङ छ। अब खाद्य सुरक्षामा हाम्रो कृषिको कम्पोनेन्टले हेर्ने भने उपलब्धतामा चाहिँ मेजर चाहिँ हेरिन्छ, किनभने उत्पादन अभिवृद्धि मार्फत स्थानीय स्तरमा उपलब्धता अभिवृद्धि गराउने यो खाद्य सुरक्षाका अरू तीन पिल्लरहरू, पहुँचका कुरा, युटिलाइजेसन भने उपभोगका कुरा, त्यसपछि एकदम युनिफर्म स्टेबल सप्लाईका कुरामा अरू कुराले नै प्रभाव पार्छ, जस्तै सिँचाइका सुविधा, यातायातका सुविधा, आम चाहिँ जनताको नलेज। किनभने खाद्य सुरक्षित हुनको लागि र अझ विशेष गरेर पोषण पनि सुरक्षित हुनको लागि त हामीले चाहिँ रेकमेन्ड गरेका, WHOले रेकमेन्ड गरेका चाहिँ यति मात्रामा फलफुल खानुपर्छ, यति मात्रामा तरकारी खानुपर्छ, यति मात्रामा अन्नबाली खानुपर्छ, यति मात्रामा माछा मासु खानुपर्छ भनेर भनेका छौँ। त्यो सबै स्तरमा चाहिँ उत्पादन भए तापनि उपभोग गर्न नसक्ने, किनभने एउटा आर्थिक कारणले गर्दा, अर्को भौतिक कारणले गर्दा र अर्को गएर चाहिँ विषम परिस्थिति जस्तै तपाईँको क्लाइमेटिक कारणले गर्दा यस्ता हुन नसक्ने च्यालेन्जेसहरू नेपालले चाहिँ भोग्दै आइरहेछ। किनभने हामी बहुप्रकोपीय जोखिम भएको देश हो। हिमाल पहाड तराईको चाहिँ कम्पेरिजन गर्दाखेरि सबै किसिमले अब यस्ता खाले च्यालेन्जेसहरू चाहिँ हामीसँग छन्। त्यो भए तापनि कृषिको चाहिँ मुख्य भूमिका भने उत्पादन, त्यसपछि गएर उपभोगमा चाहिँ हामीले चाहिँ काम गरिरहेछौँ र अझ थप काम गर्न चाहिँ जरुरी छ। किनभने हाम्रो प्रति एकाइ उत्पादकत्व कम छ, किसानहरूको चाहिँ आय कम छ, त्यसले गर्दाखेरि उत्पादन भएर पनि उपभोग गर्न नसक्ने अवस्थामा हुनुहुन्छ। कतिपय कुरा सबै कुरा हाम्रोमा उत्पादन हुन सक्दैन, त्यो अवस्थामा बाहिरबाट ल्याउनको लागि चाहिँ पहुँचका कुराहरू छन्। त्यसपछि गएर चाहिँ अब गभर्मेन्टको चाहिँ अलिकति इन्फ्रास्ट्रक्चरमा इनिसिएसनका कुराहरू छन्, यी लगायत अरू पछिल्लो समय जलवायुको चाहिँ यो चाहिँ क्लाइमेट चेन्जको इम्प्याक्टका कुराहरू छन्। यी कुरालाई सबै च्यालेन्जेसहरू छन्, तर त्यो च्यालेन्जेसहरूलाई हामीले प्रायोरिटी गर्दै 1 नम्बर, 2 नम्बर, 3 नम्बर गर्दै चाहिँ जान जरुरी छ। किनभने कृषि उत्पादन उत्पादकत्व अभिवृद्धिले मात्रै पनि खाद्य र पोषण चाहिँ सुरक्षाको अवस्थामा फुल्ली चाहिँ सुधार ल्याउन सकिन्न। किनभने यो एउटा मात्र पाटो हो, उपभोगका पाटोहरू, त्यसपछि युनिफर्म सप्लाईका पाटोहरू लगायत यी पाटोमा हेर्नको लागि चाहिँ बहुनिकाय, अब हाम्रो चाहिँ यो मल्टिडाइमेन्सनल एप्रोचमा, किनभने सिँचाइ, सडक, भौतिक पूर्वाधारदेखि लिएर यी सबै कुराले प्रभाव पार्ने र जनचेतना पनि प्रमुख भए हुनाले गर्दा यी सबै डाइमेन्सनमा हेरेर इन्टिग्रेटेड रूपमा जान चाहिँ जरुरी देखिन्छ।
केही त्यो सुधारको क्रम चाहिँ सुरु भएको छ।
सुधारको क्रम छ, जस्तै खाद्य सम्प्रभुता ऐनका कुराहरू गरेका छौँ, संविधानका मौलिक हकमा खाद्य सुरक्षा सम्प्रभुताका कुराहरू छन् र त्यसलाई केन्द्रित भएर कार्यक्रमहरूमा चाहिँ रिफ्लेक्सन चाहिँ पछिल्लो समय हेर्दै जानु हो भने 5-10 वर्षको यो पछिल्लो पिरियडमा हुँदै गएको छ। तर अझै अपेक्षाकृत रूपमा चाहिँ धेरै गर्नु छ र पनि अब बिस्तारै त्यसलाई फेज वाइज रूपमा गर्दै जाँदा पहिलाको अवस्थामा भन्दा धेरै चाहिँ सुधार भएको छ।
हस्, यहाँले यो खाद्य र पोषण सुरक्षाको सन्दर्भमा कृषक, उपभोक्ता र यो कृषिसँग सम्बन्धित सबै सरकारवालाहरूका लागि अलि जानकारीमूलक कुरा राख्नुभयो। कृषि संवादलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो खाद्य तथा पोषण सुरक्षा सुधार आयोजनाका प्रमुख डाक्टर अरुण काफ्ले। आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट म नरेश नेउपाने आज्ञा चाहन्छु। नमस्कार।